कता हो बाटो चाहिँ? यसरी?
ए, यता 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 यो।
यता?
अँ।
यता चाहिँ कहाँ हो?
यता त यो त प्लटिङ पो हो त।
सब बाटो बनाउँदै रहेछ।
अँ, यो त प्लटिङ हो।
हिँड्दै आएको थियौँ यार हामी उहाँदेखि। गाडी पङ्चर भएको थियो।
होइन।
यस्तो थियो र?
अनि
यस्तो थियो नि जस्तो लाग्यो।
ए दाइ, तपाईँ कुन जमानामा आउनुभएको थियो भन्नु त यहाँ कति वर्ष अगाडि?
12-13 वर्ष।
अनि आमा।
यहाँ पार्किङ। Welcome to जामूनखाडी। कृपया हेलमेट तथा सामानको आफै सुरक्षा गर्नुहोला। अनिस भाइ र म चाहिँ यहाँ आइपुगेको छौँ। मेरो चाहिँ लगभग 12, 13, 15 वर्षको अन्तरालमा भयो, यो 12 वर्ष जति भयो होला।
उतै त हो बादलगिरीको होटल।
त्यो जामूनखाडी आइपुगेको। यो खोइ म आएको जामूनखाडी नै होइन जस्तो छ।
ऊ बल्ल दाइको साथी ऊ त्यहाँ उभिरहेको छ।
त्यस अहिले चाहिँ फिल भयो, त्यहाँ गएको थियौँ, यहाँ उयो छैन झोलुङ्गे पुल, त्यहाँ माथि चढेर हल्लिएको थियौँ पुरा।
अँ।
त्यो प्याक थियो क्या हामी आउँदाखेरि, कहाँबाट स्टुडेन्टै स्टुडेन्टहरू आएर छ। यहाँ आइपुग्यो, घाम चिर्क लागेको छ। अब यता अजिङ्गरहरू छन् होइन, थाहा छ धेरै।
बहिनीको नि उता ऊ त्यो गेटदेखि ठ्याक्कै।
उतापट्टि हो।
अँ, त्यो गेटदेखि उता। त्यो गेट खुल्लै छ होइन कि बन्द छ?
अनि उताबाट पनि बाटो छ मान्छेहरू आउने,
अँ, उताबाट उता पछाडि बाटो उतो छ त। अनि
त्यहाँ पनि टिकट काउन्टर होला नि उसो भए त होइन।
छ एकजना आन्टी बेला बेला बसिरहन्छ, बेला बेला बस्नु हुँदैन। यहाँ भलिबल कोर्ट छ क्या, पहिला हाम्रो एकचोटि भलिबल टुर्नामेन्ट यहाँ भएको थियो। यहाँ पछि उयो कताबाट छिर्ने ठाउँ यता कि यताबाट? त्यो जनावर हेरेर आएको। हरायो त, यता थियो यार, खोइ बाटो नयाँ नयाँ भयो चाहिँ दाइ।
खोइ खनखान पारेको छ, खनखान पारेको छ। एरिया चाहिँ कत्रो छ, उहाँ शिव भगवान्को मूर्ति पनि रहेछ
त्यहाँ त पहिला स्यान्डी म आशिष सर आएको थियो यार।
त्यहाँनिर।
अँ, त्यहाँ भर्खर उयो बनाउँदै थियो, त्यहाँ फोटो पनि खिचेको।
त्यो मूर्ति भर्खर बनाउँदैछ।
मूर्ति थिएन, त्यो उयो मात्र निकालेको थियो।
अनि अजिङ्गरहरू त यहाँ थियो त अनि पहिला।
छैन होला अहिले, खोइ सबै भत्का। यसले हान्छ जस्तो छ त यार त।
हान्दैन।
छैन अहिले यता।
हामी के तँलाई नै हेर्न 100 रुपियाँ 100 रुपियाँ तिरेर आएको? ए हो,
उता के चाहिँ छ होला यता।
के हो यो यार?
यो बँदेल कि के छ त दाइ?
केही छैन त अनि सब हटाइसकेर अनि यत्रो यत्रो टिकट लिने
हिँड्ने ठग्ने उयो के हो?
ठग्ने मान्छे।
बँदेल कि सुँगुर पालेको छ त?
सुँगुर पालन गरे जस्तो छ नि त। अनि खोइ अजिङ्गरहरू पहिला यहीँ थियो क्या अजिङ्गर। हामी उता कहाँबाट छिरेर आएको थियौँ हामी उताबाट।
यहीँ त हो त। उताबाट हो क्या।
यहाँ त राम्रो के के पो थियो त, यहाँ घुम्ने सुम्ने थियो। अनि छिर्दै छिर्दै आएको थियौँ, यहाँ अजिङ्गर थियो, अनि अलिक यता पनि थियो, यस्तो यस्तो गरेर आएको थियौँ। अहिले त खोइ केही छैन त।
ल ए बँदेलै हो दाइ,
बँदेल हो र?
बँदेल हो, बँदेल हो, बँदेल हो। सुँगुर कहाँ यस्तो हुन्छ?
अनिसलाई चिनिस्, तँलाई त खाइदिन्छ नि यसले त। सुँग्दैछ ऊ, भेटे त खान्थिस् होला मान्छे पनि।
बँदेलले खान्छ र खाँदैन नि, मारेर मारेर त खाँदैन त्यो मरेर।
मासु खाइहाल्छ, खेर आउँछ नि ऊ बाघ। कस्तो हेर्दैछु होइन, केही रहेन यार। यो के हो अजिङ्गर सजिगर कहाँ पुरा अन्त सिफ्ट गरेको छ होला कि क्या?
यो त यता छ क्या। आउनु आउनु आउनु। उता त्यो भालुहरू राख्नेतिर छ।
केही रहेन यार यसलाई। कुरो चाहिँ त्यस्तो रहेछ नि त, यता रहेन उता सिफ्ट गरेको छ। म पहिला आउँदा चाहिँ यता थियो, त्यहाँनिर थियो। अहिले चाहिँ त्यहाँ बँदेलले आफ्नो इलाका बनाएको रहेछ, अहिले चाहिँ छैन। यो ठ्याक्कै पुल पारिपट्टि छ अरे।
सुरुमा चितुवा हेर्न जाउँ त।
जाउँ न अब, यता को आउँछ फेरि उता गएर।
लभ डाँडा।
यता
यहाँ गौमाछाले माताले बछरालाई मिल्क खुवाउँदै हुनुहुन्छ।
लभ डाँडा के भन्ने निकै पो चेन्ज गरिसकेको छन् यार दाइ यार।
त्यो बोटिङ पनि गराउँछ त।
बोटिङ चाहिँ अब यताउति होइन, पोखरामा गएर त्यो सोलो हुन्छ नि,
सेर्लिङको मम्मीको घर चाहिँ त्यहाँ ऊ
त्यही हो क्या। उ त्यो उयसमा चटपटे बेच्नुहुन्छ आन्टीले।
अब यहाँ कहाँ चितुवा आउनु त भनेको थियो, आउनु त यताबाट जाँदैछ।
यो माछा फेरि हात्ती साबी हुन्छ यार दाइ, मार्नु मासु हालिदिएको रहेछ, टक टक पार्दै खाँदैछ त।
ओ भाइ, के को मासु खाँदैछ पनि त, टाँगै काटेर हाल्यो कि क्या?
हो
कहाँबाट ल्यायो होला नि यसलाई? के को
खाँदा त कहीँ हेर्दै रहेछ नि त दाइ,
के मासु त हड्डी सड्डी ल्याएर
टोक्दै। यहाँ त मासु नै छ हौ दाइ, फल मासु अगाडि।
त्यसले त मान्छे भेट्यो भने सिँगै निल्दैन त। म्याउ म्याउ,
बाघ चाहिँ कराउनु नआउने पो तर्सिन्छ त। म्याउ गर्दा यो म्याउ नै म्याउ भन्दा ठुलो म्याउ डराउँछ।
यसले त लास्ट इग्नोर गर्यो त नि, पुरा धमाधम खाइरहेछ। के खाँदैछ को नि?
ओहो
अबै अबै
आँखा हेर्नु न दाइ,
त्यो चाहिँ नहुन्थ्यो भने हामीलाई बिताउँथ्यो होला।
हो मासु त खाँदैन क्या। ए ल वहीँ दाइ,
त्यस्तोमा कहाँ खान्छ, त्यहाँ रहेछ नि त झ्याप्प राखेर।
डाइनिङ टेबल रहेछ नि त त्यहाँ, त्यसको ल त्यहाँ खाँदैछ।
त्यहाँ फेरि कहाँ रुपियाँहरू गराएको रहेछ। आँखा त क्या खतरा डर लाग्दो देख्ने।
त्यो खाइसकेर फेरि यो लिन आउँछ होला।
मान्छे छैनन्, पुरानो भयो भने धेरै गएपछि यस्तै
ए अम्ब्रेला स्ट्रिट त बन्द गरेछ, त्यो उताबाट मात्रै आउने छ कि।
हो। यता बन्द भएपछि के फेरि उतै फर्किनु?
अब जामूनखाडी एयरलाइन्स त खतरा हो त दाइ, जानुपर्छ है क्या।
जामुनखाडी एयरलाइन्स
यसमा चढेर चाहिँ विदेश जानुपर्छ जस्तो छ हौ। भत्ता चाहिँ लिएर आउनुपर्ने रहेछ।
यही ठाउँ हो, हामी को को पो आएको थियौँ। अब कतिमा
तपाईँ आउँदा पहिला आउँदा यो चाहिँ थियो होला होइन?
कुन यो थियो, यो त्यतिखेर हामीको मानसिंह, म, धनराज को को आएको थियौँ पुरा। अनि यहाँनिर चढेर चाहिँ सब यहाँ बिचमा गएपछि यसरी हल्लाइदिएको थियो क्या,
माछा रहेछ नि त आएको यहाँ माथि नै। ओ यहाँ कुद्दैछ।
के देखिँदैन। से
आउँछ हरायो। माथि माथि आएको थियो यार।
जामुन खाडीमा हो, जामुन खाडीमा। यो के जामुन खाडी किन भन्यो होला? यो खाडी नै खाडी भएर जामुनको बोर्ड चाहिँ एउटै छैन।
पहिला थियो होला।
यहाँ फेरि जिराफले यसो welcome गर्दै रहेछन्, पुरा गेट बनाएर बसिरहेको रहेछन्। पहिला जस्तो रहेन हो, पुरानो हुँदै गएर हो कि के हो। बनाउनु चाहिँ यसो थपघट गरेका रहेछन् खै त।
पहिलाभन्दा व्यवस्थित छ नि दाइ।
त्यस्तो चाख लाग्दो चाहिँ लागेन, तर पनि व्यवस्थित चाहिँ बनाएको होला यो यसो। यता त के थियो थाहा पनि छैन, यहाँ आएर उफ्रिएको थाहा छ, त्यहाँ हेर्दै हेर्दै गएको थाहा छ, अनि फुत्तै निक्लेर गयौँ। ढिलो ढिलो भएको थियो त्यहाँ अरे। अब हामी त्यहाँ जाँदैछौँ, त्यहाँनिर चाहिँ के छ पो भने अस्ट्रिच।
त्यहीँ छ हौ सबै।
अजिगरहरू यता सिफ्ट गरे।
अँ।
सखुवाकै पुल होला नि यो, रुखे रुख सखुवाको छ, त्यही काटकुट पारेर बनायो होला नि। नकाटे पनि ढलेको लडेको।
बल्ल साथी हेर्दै त पुच्छर हेर्नु न कति लामो त्यो।
ओहो हो हो, यो त ढेँडो होइन?
ढेँडो।
अच्छा,
ए ढेँडो चाहिँ किन राख्नु, प्रशस्त पाइहाल्छ नि।
कति नदेखेका हुन्छ नि त। कहाँ के भनेको छ बे,
त्यो चाहिँ देख्दैन,
क्यामेरा लान पाइँदैन त भनेको छैन नि।
पाइन्छ। धुम्रपान चाहिँ निषेध छ। खरायो टन्नै रहेछ त्यो चाहिँ खरायो।
ओ ओ ओ हेलो, बिचरालाई कस्तो बिजोग लाग्दो होला यहाँ थुनिएर बस्नु परिरहेछ। यिनीहरूको चाहिँ यहाँ पुरा फ्यामिली नै रहेछ, त्यस्तो अल्छी लाग्दैन, उता एक्लै रहेछ नि त। सब सुतिरहेका छन् मस्त खाएर। यो चाहिँ के सर्कायो
यहाँ मुसा फेरि हेर्नु न त,
मुसा? त्यहाँ पहिला कस्तो कस्तो चराहरू पनि थियो त अनि।
छ होला।
मुसा है,
खोइ गिनी पिग लेखेको छ।
गिनी पिग अरे, यो के खालको मुसा रहेछ?
उता त सानो बच्चो रहेछ ऊ।
जन्मिहाल्छ नि, यत्रो फ्यामिली नै रहेछ नि।
ऊ दाइ अजिङ्गर ऊ पर,
ओ त्यहाँ डल्लो परिरहेको, उहाँ चाहिँ पातै पातसँग हुन्थ्यो, यहाँ पनि अलिअलि त हालेको रहेछ।
ऊ पर हौ
पाइथन अजिङ्गर अब यहाँनिर ऊ यहाँ डल्लो परेर बसिरहेको।
एउटा मात्र रहेछ नि। के खाएर हेर्नु न, ऊ यत्रो फुलेर बसेको छ टाउको सिङ्गे।
हो त, हो, मस्त सुतिरहेको छ। अर्को चाहिँ के मऱ्यो कि के भन्दै थियो नि। यो त सानो, अरू दुइटा थियो नि, एउटा सानो चाहिँ अलिक ठुलो थियो क्या।
त्यो पनि सानै।
यहाँ कोही छैन त केही पनि। त्यहाँ अजिङ्गर, यहाँ के हो यो चाहिँ?
बाँदर
यो बाँदरको पनि बरु यहाँ जोडी रहेछ यार। यसको पनि जोडी रहेछ। त ढेँडोको चाहिँ के गरिदिएको, एक्लै राखिदिएको छ। जय हनुमान।
दाइ, यो त डाँफे होइन, यो होइन,
कुन के को डाँफे हुन्थ्यो, के हो कि खोइ, केही टाँसेको पनि छैन।
यो
यस्तो हुन्छ र, यत्रो हुन्छ र डाँफे?
डाँफे भने पछाडि नपाउनु पनि पर्ने होला, होइन होला। मेरो बल्ल दाइ चाहिँ उसको साथीहरूसँग गफ गर्दैछ। यहाँ बल्ल दाइ भयो, बल्ल दाइको साथीहरू पर बसिरहेका छन्।
काका आउनुहोस् आउनुहोस्
ऊ बोलाउँदा ठिक्क आयो।
आउनुहोस् आउनुहोस्, के छ?
बल्ल यहाँ साथीसँग गफ गर्दैछन्, साथीसँग ढुकाइदिनु एक्सरे र बल्ल दाइले।
मिठाई त छैन नि त हौ। हेर्नु त, ठ्याप्पै मान्छेकै छैन त हात। पछवाडा देखाइदियो फेरि। के हो लभ बर्ड? खोइ कहाँ छ लभ बर्ड? कहीँ देखिनँ त। यता चाहिँ कछुवा रहेछ, इन्डियन फ्ल्याप सेप टर्टल। कछुवा रहेछन्। ऊ यहाँ अलिक ठुलो रहेछ, यता सानो बच्चाहरू निकै पो रहेछन् कछुवा त। यहाँ कोही बालुवामा डल्लो परेर बसेको छन्। त्यस्तो खासै केही रहेन, अलिअलि अलिअलि रहेछन्। एउटा अजिङ्गर, यो ढेँडो बाबाको चाहिँ बिजोग रहेछ, एक्लै राखेर थुनिदिएको रहेछ, जोडी छैन, एक्लै कनायो बस्यो। यहाँ फेरि मस्त सुतिरहेका छन् यिनीहरू, वाइट मुसा।
खोइ
छोरीहरू आएको त म गएर
यहाँ गिद्धहरू रहेछन्,
छोरीहरू आएको अनि यो यसलाई फेरि यहाँ काम छैन जा, ऊ दुईजना भएर घाँस
अजिङ्गर अजिङ्गर
कतिवटा रहेछ यहाँ? तिनवटा गिद्ध।
किन दाइले
अजिङ्गर अजिङ्गर देखाएको।
अजिङ्गरको बच्चा यहाँ काँचुली फेर्दैछ त।
अनि यो चाहिँ दुईजना भएर घाँस काट्नु अरे भन्छ, एउटा आगोले भयो नि त घाँस काट्न भनेपछि
काँचुली फेरेर लडेर बसिरह्यो।
अघि बिहान काटेको मैले भेला पारेर अनि काटेको गर्ने भेला पारेर आएको त्यहाँ।
पानी राखिदिएको रहेछ, विथ बेबी पो रहेछ त्यहाँ त।
कति सानो हेर्नु न, कति क्युट ल, कति मजाले पक्रेको फेरि।
के यहाँ तल पनि रहेछ नि अर्को एउटा, एक्लै बसेको रहेछ तल चाहिँ।
यसलाई त पहिला हामी यसो भन्थ्यौँ त्यो धान रोप्दाखेरि दाइ,
खै हजुरबा भन्थ्यो कि हजुरआमा भन्थ्यो, हामी चाहिँ यसलाई हाडखोड भन्छौँ, हाडखोड कि हाडखोड।
यो धान रोप्दा रोप्ने सिजनमा कम त आउँथ्यो।
माछा खान ढुकेर बस्छ नि, माछा गडेउला के के खान्छ।
भालु हेर्न आउँथ्यो, भालु भालु कालो भालु। घोच्न चलाउन छुन ढुङ्गा हान्न खानेकुरा दिनु हल्ला गर्न पाइँदैन। ऊ ल भालु छ भने बिन्दासले सुतेको छ त दाइ। ऊ त्यहाँ हौ तन परेर
क्या भालु बनेको अरे तँ भनेर। भालु दाजु हेर त फर्केर सुतेको। भालु दाजुलाई बालै छैन, यहाँ फर्केर सुतिरहेछ। एउटा लुक्स त्यो दिनु नि त, एउटा लुक्स। भालु नै हो त। लेखेको छ के त्यतै होला,
कता
उहाँ पर के लेखेको छ बोर्ड चाहिँ यता रहेछ कि मान्छेहरू हेर्दैछन् त। यो सुजितको फोन आएको आएछ,
अनि भ्लगमा हाल्नु न, यहाँ आएको आइछ। यहाँ
सुजितको फोनमा आएको आएछ। ड्युटीबाट भागेर एकछिन आएको, एउटा काम गर्न निस्केको निस्केको निस्कै।
दुईवटा काम गरिसकेन।
त्यो मृग पनि थियो जस्तो लाग्छ कि पहिला आउँदाखेरि।
मृग भनेको त्यो टाउकोमा त्यो सिङ भएको होइन, टन्नै रहेछ नि।
के हो ग्रुप बनाएर बसिरहेको रहेछ, फ्यामिली नै रहेछ नि त। यस्तो हुँदा त रमाइलो भयो होला।
विरक्तमा आएर बसिरहेको ए ब्याङ्गेमै हात हालेछन् फेरि।
कमिला
ऊ त्यहाँ।
यो ब्याङ्गेर त बिताइगयो नि यहाँ टोकेर।